यति बेला मसँग संवाद गर्नको लागि युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
पर्सि 7 गते आइतबारबाट मुलुकको सबैभन्दा ठुलो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन हुँदैछ हैन। अब अस्ति मात्रै उनीहरूको एक ढङ्गले भन्दा ब्यानर पनि बाहिरियो, महाधिवेशनको ब्यानर, जसमा चाहिँ रवि बालेन दुवैको फोटो अङ्कित तस्बिरको ब्यानर राखिएको छ। चितवनमा 7, 8 र 9 गते 3 दिने महाधिवेशन हुँदैछ, भव्य हुँदैछ भन्ने हिसाबले उनीहरूले चर्चा परिचर्चा गरिरहेछन्। यता हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि निम्तो गरिएको छ, तर उहाँले ठाडै अस्वीकार गर्नुभएको छ। अब यो निम्ता भनेको चाहिँ रविजीका कारणले मलाई दिइएको हो अथवा रविजीको कर्टेसी हो, यो रविले देखाउनु भएको मप्रतिको सद्भाव हो भन्नुभएको छ। र सँगसँगै प्रधानमन्त्री बालेन शाहले जसरी सीमाबारे गलत अभिव्यक्ति दिएका छन् त्यो सुध्रिएको अवस्था छैन। प्रधानमन्त्री सरकारप्रति, सरकारका प्रमुख भएर प्रधानमन्त्री बालेन शाह संसदप्रति जसरी जवाबदेही भइरहनु भएको छैन, त्यो हिसाबले म आउन सक्दिनँ है, आउँदिनँ म भनेर भन्नुभएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ पुण्य सर?
अब यो मामिलामा हर्क साम्पाङज्यूले सोह्रै आना ठिक निर्णय गर्नुभयो, किनभने
ए उहाँले अस्वीकार गर्नु पर्थ्यो त्यसो भए निमन्त्रणा।
अस्वीकार गर्नु अत्यन्तै राम्रो परिपक्व राजनीतिक निर्णय हो।
हजुर
किनभने यसको म व्याख्या गरौँला।
हजुर,
पहिलो कुरो त यो खरानीमा घन्टी बजाउँदै ताण्डव नृत्य गरिरहेको रासोपा आफैमा एउटा पुरापुर अराजनीतिक शक्ति हो। भलै सत्तामा पुग्यो, ठुलो राजनीतिक दल बन्यो, न त्यो छ राजनीतिक संस्कार छ, न इतिहास छ, न नेपालीपन हुनुको गौरव छ।
हो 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 हो
त्यो पार्टी भनेको यो देशलाई खरानी बनाउन आएको पार्टी हो।
हो हो
त्यो पार्टी भनेको एक हिसाबले भन्नुपर्दा राष्ट्रघात र अपराधको जोडजाड एसेम्ब्लिङ हो।
हो
त्यस कारणले गर्दाखेरि त्यस्तो घातक पार्टी जहाँ राजनीतिक सचेत मान्छे छैनन् त्यहाँ गएर राष्ट्रियताको विषय उठाउनु भनेको हिंसात्मक झडप झेल्नु पनि हुनसक्छ।
हो हो।
त्यहाँ चाहिँ यति अराजनीतिक, यति नराम्रा मान्छेहरू छन् जसले मञ्चमै बोतल प्रहार गर्न सक्छन्।
होइन, कतिपय सांसदहरूले त यिनीहरूलाई कुटाइ नपुगेको समेत भन्न भ्याएका रहेछन्। कतै निमन्त्रणा गरेर त्यो ढङ्गको अप्रिय व्यवहार देखाउने त्यो प्री प्लान त थिएन पुण्य सर?
हेर्नुहोस्, जुन पार्टीको सभापतिको चिन्तनै के छ भने टेलिभिजनमा हुँदा टुणी खेलमा राखेर अनि राउन्ड किक घुमाएर हानेर नाकको डाँडी भाँचिदिने कुरा गर्ने सभापति त्यो पार्टीमा छन्।
हो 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 हो
जुन पार्टीको प्रधानमन्त्री आफै हिंसात्मक कुरा गरेर चुनावी माहौलमा धनगढीतिर गएर भाषण गर्दा ती ठेकदारहरूलाई रुखमा बाँधेर चुट्नु भन्छन्।
हो हो
जुन पार्टीको मन्त्री नै हातखुट्टा भाँचिदिने कुरा गर्छन्।
हो हो
जुन पार्टीका सांसद जो रत्नपार्कको ज्याकी श्राफ भनेर कुख्यात छन् ती आफै गोदाइ नपुगेको, चुटाइ नपुगेको भन्छन्।
हो
अब कल्पना गर्नुहोस्, नेतै त्यस्तो छन्, सर्वोच्च नेता, प्रधानमन्त्री, मन्त्री नै त्यस्तो भएको पार्टीमा कति हिंसात्मक होलान्।
हो। ए भन्नाले त्यस्तो कार्यक्रममा महाधिवेशन जानु पनि सुरक्षा चुनौती हुन्छ हर्क साम्पाङको लागि।
हो सुन्नुहोस्, जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले अथवा इभन माओवादी, उनीहरू भलै माओवादी हिंसात्मक रक्तरञ्जित पृष्ठभूमिबाट आए पनि उसको राजनीतिक सोच थियो, त्यसकारण त्यहाँ गएर माओवादीको उछितो काडे पनि त्यहाँ बोतल पनि फ्याँकिँदैन, ढुङ्गा पनि हानिँदैन, कालो मोसो पनि दलिँदैन, सुरक्षा खतरा पनि हुँदैन।
हजुर, अहिलेको नेकपा हो हो हो
राजेन्द्र लिङ्गदेन फोकाफाल विभिन्न दलको अधिवेशनमा गएर राजतन्त्रको कुरा गर्न सक्छन्।
हो।
तर यो पार्टी कस्तो बनेको छ भने यो पार्टी नै बनाएको छैन, यो जम्बोरी हो, यो कुम्भ भेला हो।
ए पार्टी नै होइन यो? ए
यो केपी शर्मा ओलीज्यूले उहिले आफू अध्यक्ष चुनिने बेला चितवनको नारायणी किनारमा लाखौँ मान्छे भेला गरेर जुन महाधिवेशन गर्नुभएको थियो त्यसैको अन्ध नक्कल हो।
हजुर,
6 करोड महँगो महाधिवेशन गर्दैछन्।
हो।
6 करोड भनेर यिनीहरूले घोषणा गरेका छन्, तर मलाई लाग्छ पैसा 1 अरबभन्दा बढी क्युआरबाट उठेको छ। भनेपछि यो पार्टी
क्युआर पार्टी चाहिँ फेरि श्रम शक्तिलाई भनेर आरोप लगाइरहेछन् होइन?
होइन, यो त के भने जो चोर उसैको ठुलो चोर, चोरले नै अरूलाई चोर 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 भनेर कागले का का गर्दै आफ्नो हो, अरूलाई चोर देख्छ, कागले का का गरेर आफ्नो नाम काटे जस्तै हो।
ए अँ, चोरले अरूलाई नै चोर देख्छ होइन? हजुर,
र त्यो महाधिवेशनमा जानुको औचित्यता छैन। फेरि पोलिटिकली पनि उहाँले जस्टिफाई गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने
होइन, उहाँले त ठ्याक्कै के लेख्नु भएको छ म तपाईँलाई भन्छु। राजसभाले आफ्नो अधिवेशनमा मलाई निम्तो दिएको छ, मलाई थाहा छ यो कटेसी रविजीको हो। प्रधानमन्त्रीले सीमाबारे बोलेको प्रति पार्टीको धारणा आएको भए मलाई नि सजिलो हुने थियो, आएन म उपस्थित बन्न सक्दिनँ है भन्नुभएको छ उहाँले।
त्यही भएर उहाँले एउटा त राजनीतिक हिसाबले यो कुरा ठिकै गर्नुभयो।
होइन, बालेन शाह राष्ट्रको बारेमा जे पाए त्यही बोल्ने, गलत अभिव्यक्ति दिने, राष्ट्रद्रोही देशद्रोही अभिव्यक्ति दिने, अनि त्यस्तो कार्यक्रम किन जाने भन्ने कुरा चाहिँ सोह्रै आना ठिक हो।
रवि सही कुरा, सोह्रै आना 100मा 100 सही हो।
त्यसो भए सीमाबारे उनले सच्याउनै पर्छ प्रधानमन्त्रीले।
त्यो जबसम्म प्रधानमन्त्री आएर माफी माग्दैनन्, जबसम्म संसदको रेकर्डबाट हट्दैन, तबसम्म यो एकजना देशभक्त व्यक्ति त्यहाँ गएर तिमीहरूले गल्ती गर्यौ भन्नु चाहिँ ज्यानको जोखिम मोल्नु सरह हो, अचार बनाउन सक्छन्, किनभने भिडको कुनै अनुहार हुँदैन।
हो हो
फेरि यिनीहरू त कस्तो क्रिमिनल सोचका छन् भने भिडबाट ठोकिदिनु भन्न पनि सक्छन्। त्यस हो
हो, नैतिक रूपमा पनि एक ढङ्गले त्यो नैतिकताले पनि दिँदैन त्यसो भए।
होइन, हरेक हिसाबले राजनीतिक हिसाबले पनि जानु मिल्दैन, किनभने राजनीतिक रूपमा त्यो अराजनीतिक शक्ति हो, देशघाती शक्ति हो, विदेशी दलाल हो।
हजुर हो
दोस्रो नैतिक रूपमा पनि जब उनीहरू जवाफ दिँदैनन्, कर्टसी कलको अर्थ चाहिँ महाधिवेशनमा गएर लम्पसार पर्ने होइन, त्यसकारण त्यहाँ जान सुहाउँदैन।
हजुर
अर्को चाहिँ त्यहाँ गएर उहाँले राष्ट्रियताको बुलन्द आवाज उठाउँदा उहाँले भौतिक आक्रमणको पनि खतरा मोल्नुपर्ने हुनसक्छ, किनभने त्यो पार्टी कम्प्लिटली खरानी पार्टी हो, त्यहाँ सिद्ध्याउनको लागि कुनै बेर लाउँदैनन्।
हो हो ए हजुर
यद्यपि म तपाईँलाई राज्यको पनि होला, प्रहरी होलान् के होलान्, प्रहरी पनि मुखदर्शक हुन्छन्।
हो
त्यसैले मैले भन्न खोजेको कुरा के भने हर्क साम्पाङज्यूले जे फैसला गर्नुभएको छ, जे निर्णय गर्नुभएको छ, रासोपाको महाधिवेशनमा म जाँदै जान्न भन्ने सोह्रै आना ठिक डिसिजन गर्नुभएको छ।
हो
धन्यवाद, स्याबास, क्या बात।
हजुर। बालेन शाहको निकट मानिने भूपदेव शाहले चाहिँ एउटा अन्तर्वार्तामा अब यो राजसभाको यो प्रथम महाधिवेशनबाट अब गुट उपगुट भन्ने केही हुँदैन, अब राजसभा सङ्लिएर आउँछ भन्ने कुरा गराएका छन्। तर अब रवि निकट अब भनौँ न एकदम प्रमोद नौपाने केही हप्ता अगाडि मात्रै यसरी देश बन्दैन भन्दै थिए, फेरि बालेन निकट अब आसिफ शाह भन्दै थिए यसरी नै हो देश भन्ने भन्दै थिए। यिनीहरूको एक ढङ्गले विवाह सतहमा आइसकेको देखिएको छ। तर भूपदेव शाहले जसरी पार्टी एक भएर जान्छ के के भन्ने कुरा गरे नि, अब राजसभा कसरी अगाडि बढ्ला त पुग्ने सर?
होइन, ठिकै भने हो भने त्यहाँ गुट उपगुट होइन, ग्याङ गिरोह छ क्या।
ए
ग्याङ गिरोह भएको पार्टीमा
गुट भने चाहिँ विचारधारा सहितको समूह होइन, विभाजित समूह हुन सक्छ।
होइन, तपाईँको गुट कतिपय अवस्थामा वैचारिक हुन्छ।
ए
लेनिनले पनि मेन्सेभिक बोल्सेभिक दुईवटा गुटलाई अस्तित्वमा रहन दिएका थिए।
ए ए यिनीहरूको लागि त्यसो गुट भन्न पनि मिल्दैन।
त्यो विचार समूह पनि होइन, गुट पनि होइन, ग्याङहरू, ग्याङ होइन।
ए ग्याङ हल्लारे
त्यहाँ अब रवि ग्याङ छ, तपाईँको बालेन ग्याङ छ, दुईवटा ग्याङ भए।
हल्लारे हल्लारे ग्याङ हो।
त्यो बाहेक अरू कुन कुन सह ग्याङ उपग्याङ हुने हो थाहा छैन।
हजुर
अब जति जति विवाद छैन भनौँ, त्यो त्यति त्यति विवादको भुङ्ग्रो भित्रभित्रै सल्किएको हुन्छ।
हो हो
बाहिर धुवाँ आइसकेको छ, तैपनि थुन्सेमा जति बिरालो छोपे पनि न्याउ गर्छ भने जस्तो अवस्था हो।
हो
तपाईँ यति ढुक्क हुनुहोस् कि रासपा भन्ने पार्टी पार्टी नै बन्न सकेका छैन। बालेन र यिनीहरूले भलै त्यहाँ वरिष्ठ नेता पनि उपाधि दिन सक्छन्। मलाई त शङ्कै यसैमा छ कि बालेन आफै त्यो महाधिवेशनमा जान्छन् कि जाँदैनन्, उनको स्वभावको ठेगान छैन।
होइन, सिधै निर्वाचित गराउने वरिष्ठ नेताको निर्वाचनै नगर्ने सिधै मनोनित गर्ने भन्ने कुराहरू आइरहेको छ। के हो यो?
राजा हो नि त, राजालाई त अब त्यो निर्वाचन गर्न मिल्दैन रे।
ए ए ए ए बालेन शाह भनेको राजसभाकै राजा?
त्यो त राजा, बालेन शाह भने राजा, राजा रे भनेपछि अब राजाले त बाजा बजाउनु पर्यो।
हो
मलाई शङ्का के लागिरहेछ भने खुद रासपाको महाधिवेशनमा बालेन शाह नजान सक्छन्, उनका इर्द गिर्दका एकाधजना जालान्, नेतृत्व कब्जा गर्न नसक्ने भएपछि उनीहरू जाँदैनन्।
हो हो हो
र यो महाधिवेशनले एकताको के अरे विभाजनको बिउ पूर्णतया रोप्नेछ र विभाजनलाई झन् चर्काउनेछ।
हो होइन, महाधिवेशनमा जस्तो सांसदहरू, केन्द्रीय सदस्यहरू, पार्टीका पदाधिकारीहरू, पार्टी सभापति के के भनेर सिधै महाधिवेशन प्रतिनिधि हुने भनेर लेखिएको छ।
र
मैले बिहान मात्रै हेरेको थिएँ, ठ्याक्कै मसँग त्यो डाटा त रहेनछ, तर मैले बुझेअनुसार तर वरिष्ठ नेता पनि सिधै महाधिवेशन प्रतिनिधि भन्ने कुरा चाहिँ कहीँ लेखिएको छैन।
त्यही भएर त त्यो पार्टी पार्टी होइन नि। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, यो पार्टीमा केही विभिन्न पार्टीबाट आएका व्यक्ति बाहेक राजनीति भने र पनि नजान्ने मान्छे छन्।
ए
विधान के हो, प्रतिवेदन के हो, दस्तावेज के हो, कमिटीहरू कसरी निर्माण हुन्छ, महाधिवेशन आयोजक समिति के हो।
होइन, अब नेकपा एमालेकी नेत्री रामकुमार झाँक्रीले एक टेलिभिजन अन्तर्वार्ता के भन्नु हो भने राजसभाका आधा सांसदहरू त केही न केहीका कामै नभएका, यो गए गुज्रेका हुतियारा, न ज्ञान छ न अध्ययन छ न अनुसन्धान छ, केही पनि नजान्ने यो हल्लाखोरका ग्याङहरू, यो अभियन्ता पनि हुन नसुहाउने खालका मानिसहरूको झुन्ड हो भन्नुभएको रहेछ उहाँले।
होइन, धन्न उहाँले इज्जत जोगाइदिनु भएको छ। आदि भन्नुभयो, म त 90% भन्छु। 90% सांसद वडाध्यक्ष लेभलका पनि छैनन्, खल्ली बल्ली छन्।
हजुर
खुद त्यो पार्टीको सभापति टप्पर टुइया छन्, नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भइसकेका व्यक्ति हुन्। बालेन शाह आफै पनि प्रधानमन्त्रीको चेयरमा हुनुहुन्छ, तर अमेरिकी युथ काउन्सिलको मेम्बर हो।
हो,
भनेपछि त्यो पार्टीको बारेमा अब के भन्ने, ऊ तपाईँले देख्नु भएन, कम्मर मुनि कम्मर मर्काई मर्काई नाच्ने भने पो हो त त्यो।
खुट्टा भाँच्ने भनेको भन्छन्।
अब त्यस्ता फेरि आफै चाहिँ पिट्न नपुग्या चुट्न नपुग्या भनेर हिंसात्मक कुरो गर्छन्।
होइन, अर्को साँपले भन्नुभयो संसदमा आएर जवाफ दिन नसक्नेलाई कदापि वैध प्रधानमन्त्री मान्न सकिन्न भन्ने कुरा गर्नु।
वाह क्या बात, सही कुरा हो।
किनभने वैध प्रधानमन्त्री प्राइम मिनिस्टरको लेजिटिमेसी भने लिगल मात्रै हुँदैन, त्यसको मोरल अथोरिटी पनि हुन्छ, मोरल हो, त्यसको पोलिटिकल इन्टिग्रिटी र मोरल इन्टिग्रिटी हुन्छ।
हो हो, नैतिकताले पनि बाँधिएको हुन्छ। हो
उहाँको लेजिटिमेसी त्यो दिन समाप्त भयो जब उहाँले संसद, सार्वभौम संसदमा उभिएर नेपालले एक इन्च जमिन मिच्याएको थिएन, तैपनि भारतको थुप्रै ठाउँमा सिमाना मिच्या भनेर झुटो कुरा गर्नुभयो।
हो हो
यस्तो झुट, यस्तो राष्ट्रघाती चिन्तन बोक्ने प्राइम मिनिस्टर देशको लागि अभिशाप हो।
हो।
त्यसकारण रासोपा घातक छ, राष्ट्रद्रोही छ। र उहाँ हर्क साम्पाङले अर्को पनि स्ट्याटस लेख्नु भएको छ, यदि अपराधमा संलग्न भएकाहरूलाई कारवाही गर्दै जाने हो भने रासोपाको तर्फबाट आधी संसद चाहिँ पुरै खाली हुन्छ भन्नुभएको छ।
होइन, उहाँले के लेख्नु भएको छ भने भदौ 23 र 24 को दोषीहरू सबैलाई कारवाही गर्ने हो भने आधा सदन भने सदन आधा रीतिले देखिन्छ भन्नुभएको छ।
भनेपछि त्यो सबभन्दा ठुलो हिस्सा त रासोपाले ओगटेको छ ढ्यापढ्यापेहरूको, त्यो आधारित तिनी भने।
ए आधा संसदै कारवाहीमा पर्छन्, आधा सांसदहरू भन्नाले उनीहरू जेल जाने अवस्थामा छन्।
अनि अरू कुन पार्टी, सुन्नु न, सुन्नु, अरू पार्टीको को छ त त्यस्तो? कोही पनि छैन। एमालेमा पनि छैन, काङ्ग्रेसमा पनि छैन,
एमाले त हिजो स्वयं सत्तामा थियो, ऊ त हुने कुरै भएन।
होइन, अब काङ्ग्रेसमा पनि छैन। अनि हुने को त? सबै अल इन अल रासोपा हो त्यस्ता। अब श्रम संस्कृतिमा झनै छैन भन्ने बित्तिकै त्यो रासोपाका जति सिटहरू छन् त्यसमा आधा उधीभन्दा बढी मान्छेहरू क्रिमिनल एक्टिभिटीमा विगतमा जेनजी आन्दोलनको घुसपैठ कभरमा थिए भन्न खोजे उहाँले।
हजुर, भन्नाले आधा सदनै रित्तिने अवस्था नै आउन सक्छ कार्यान्वयन भयो भने।
उहाँले त्यत्तिकै भनेको छ त उहाँसँग इन्टेलिजेन्स सूचना होला, राज्यको निकायबाट सूचना होला, विपक्षी दलको नेता हो, प्रहरी प्रशासनसँग पनि हेलमेल होला।
हो, भन्नाले आज राजसभा शक्तिशाली भयो, मुलुककै पहिलो दल भयो, कारवाही नआउन सक्ला, भोलि उनीहरू कमजोर हुँदाखेरि यी सांसदहरू कारवाहीको दायरामा एक दिन आउन सक्छन् पुलिस सर।
रासोपाले भलै चुनाव जित्यो, साम दाम दण्ड भेद नीति तेलपाल झेलजाल ठेलठाल सबै गरेर भलै चुनाव जित्यो होला, तर रासोपाले नैतिक रूपमा राजनीति हारेको छ।
हो, ओहो, हो,
रासोपाको राजनीति परास्त भएको छ।
हो,
किनभने राजनीतिको जग भनेको राष्ट्रियता र जनतन्त्र हो। आज तपाईँ हिजो 100 रुपियाँ खुल्ला चिउरा पाउने पकेटमा लिन जानुहोस्, 1 किलोको प्याकेटलाई 180 रुपियाँ पर्छ।
हो,
तेल कति महँगो छ, विश्व बजारमा तेलको भाउ घट्यो तर यहाँ 1 रुपियाँ घटाउँदैनन्।
हो, हो,
संसारको सबभन्दा बढी महँगी भएको देशमध्ये यो पनि एउटा हो।
हो,
भनेपछि विकृति विसङ्गति हेर्नुहोस्, आज इलाम र झापाका चिया बगानहरू बन्द हुँदा, भारतले चिया खरिद नगरिदिँदा 60,000 मजदुरहरू चिया बगानमा, चिया फ्याक्ट्रीमा ताला लागेको छ र 60,000 चिया मजदुरहरूले आफ्नो जबबाट, आफ्नो रोजगारीबाट हात धोएका छन् र तिनमा आश्रित 3 लाख जतिको मुखमा मार नलाग्ने अवस्था आएको छ।
हो, हो,
देशको अर्थतन्त्र कहाँ गएको छ? महँगी यति बढेको छ।
हो,
सरकार चाहिँ विभिन्न चक्काचौध गर्छ। जस्तो चियाको विषयमा मैले तपाईँलाई अलिकति हिजो पनि निवेदन गरेको थिएँ, यसलाई एक्सप्लेन गर्छु म।
हो,
टर्कीमा, मिडल इस्टमा, गल्फमा, युरोपमा नेपालको चियाको हाई डिमान्ड छ।
हो, हो,
चिनमा जाँदाखेरि तपाईँहरूलाई भारतले नकिनेर केही हुँदैन, हामी तपाईँहरूको खपत गरिदिन्छौँ भन्ने आश्वासन दिएको थियो चाइनाले।
हो,
त्यसको कुनै मूर्त ठोस सम्झौता हुन सकेन।
हो,
त्यस कारणले गर्दाखेरि यो सरकारको कारणले उद्योग धन्दा चौपट छ।
हो, हो,
इन्भेस्टमेन्ट समिट भयो, इन्भेस्टमेन्ट समिटमा एनआरएन गैर आवासीय नेपाली र विदेशी डोनरहरूले 7-8 खर्बको कमिटमेन्ट गरे।
हो, हो,
कति पैसा आयो नेपालमा?
हो, हो,
त्यही बेला जेनजी मुभमेन्ट भयो, 1 रुपियाँ पनि आएको छैन।
हो,
अब तपाईँको अझ तपाईँले हेर्नुपर्छ, एफडिआई अन्तर्गत, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत नेपालमा 5 करोड रुपियाँ पनि आएको छैन अहिले। देश कसरी चल्छ?
हजुर,
जबकि बजेटको एउटा ठुलो हिस्सा चाहिँ ऋण र अनुदानमा आधारित छ।
ओहो,
ऋण त हामी जति पनि लिन सक्छौँ, किनभने हामी ऋणै खाएर डुब्दैछौँ।
ओहो, हो,
अनुदान त ठप्प छ। अब यो परराष्ट्र मन्त्रीको चाला हेर्नुहोस्, जब चाइनिज एम्बेसडरले बारम्बार चिनको सँग सुमधुर सम्बन्ध बनाउनु पर्यो, हातमा तिब्बत ओरिजिन्स ब्लडको ट्याटु बनाउने गृहमन्त्री भएकोमा आपत्ति गर्दै तपाईँहरूको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता सम्बन्धी धारणा के हो, चीन सम्बन्धी तपाईँको यो किन यस्तो लापरवाहीपूर्ण दृष्टिकोण छ भनेर राखराख्ती पारेपछि लाजगालले खुब भारतसँग सम्बन्ध सुधार गरेर आएको भन्थे नि रवि लामिछानेले।
हो, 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 हो,
देख्नुभयो अहिले इन्डियाले पुरै प्रतिबन्ध गरिदियो, अघोषित नाकाबन्दी लगाइदियो।
हो, रोक लगाए हाम्रो चिया निर्यातमा।
भनेपछि
अहिले 60,000 नेपालीहरू समस्यामा परे, श्रमिकहरूको रोजगारी गुम्यो पुण्य सर अहिले।
यो त रासोपाको टोटल फेलियर हो नि त। पार्टी सभापति र परराष्ट्र मन्त्री दुवै गएर पनि भारतसँग सम्बन्ध सुध्रिएन।
हो,
अर्को केटौले इम्याच्योर्ड र अतिवादी निर्णय के भयो भने हामी केरामा आत्मनिर्भर नभइकन हामीले अचानक भारतको केरा आयातमा ब्यान गरिदियौँ, अर्थात् प्रतिबन्ध लगायौँ।
हो,
परिणाम के हो? कालोबजारी त चलिरहेछ, 300 रुपियाँ 350 रुपियाँ दर्जन केरा पाइन्छ, पहिला 100-150 पाइने होइन, त्यो ब्ल्याक मार्केट चलिरहेछ अहिले तपाईँले देखिरहनु भएको छ।
हो, हो, हो
पैसा हुने बित्तिकै महँगोमा खरिद गर्न पाइन्छ एउटा कुरो, त्यसले कसलाई मार पार हामीलाई। अनि सीमा क्षेत्रमा झोला पोकामा केही मालताल ल्याउनेहरूको पेटमा यिनीहरूले लात मारे, 100 भन्दा बढीको भन्सार लगाए।
हो हो।
अनि अर्को कुरो
होइन, अहिले फेरि हेर्नुहोस्, अब 50 युनिटभन्दा माथि विद्युत खपत गर्दा 5% कर लाउने भन्ने कुरा थियो, अहिले फेरि 100 युनिटसम्म पुर्याउने भन्ने कुरा छ। पटक पटक यिनीहरूले बोली फेरिरहेछन्, के गर्ने कसो गर्ने यिनीहरूको भन्नाले बाटो नै क्लियर छैन जस्तो देखियो क्या। के गर्दा कसो हुन्छ भन्ने कुरा नै यिनीहरू एकदमै त्यो भनौँ न अन्यलमा जस्तो देखियो।
त्यो कर अब तपाईँलाई एउटा म सेक्रेट सूचना दिन्छु, राज्य यसरी टाट पल्टिएको छ कि यिनीहरूले नागरिक ऋण पत्र डिभेन्चर जारी गर्न खोज्दैछन्।
हो ओहो
त्यो भनेको चाहिँ के भने 5,000 भन्दा माथि 5 लाख, 10 लाख, 20 लाख, 50 लाख जति दिए पनि हुने, त्यसरी नागरिकबाट पैसा उठाएर राज्य कोष भरिभराउ गर्दैछन्।
हो हो
दैविक विपत्ति आपत्तिको लागि काम लाग्ने कोषलाई रकमान्तरण गरेर अनुत्पादक क्षेत्रमा लगानी गर्दैछन्।
ओहो
नेपालले तलब भत्ता र पेन्सनमा मात्रै 6-7 खर्ब रुपियाँ खर्च गर्छ।
हो हो
पेट्रोलियम पदार्थ किन्न खरबौँ खर्च हुन्छ नेपालमा। अनि त्यसपछि तपाईँले राजस्व परिचालन कसरी गर्नुहुन्छ जब मान्छेसँग इन्कम जेनेरेट गर्ने क्षमता छैन, जब राष्ट्रिय अर्थतन्त्र टाट पल्टिएको छ।
हो हो
यिनीहरूको बचकना हेर्नुहोस्, तपाईँको भारतले अघोषित रूपमा आर्थिक नाकाबन्दी लगाइदियो। अब यिनीहरू के गर्छन्?
हो हो
चाइना जाँदाखेरि, चाइना जस्तो देशमा जाँदा तपाईँले योजनाबद्ध तरिकाले जानुपर्छ।
हो। एक्लो परराष्ट्र मन्त्री मात्रै जान्छन्, हेर्नु त ख्यासल्याङ्ग पारेर।
प्रधानमन्त्री जाने हो कि, हो सुन्नु, गार्ड अफ अनर लिनको लागि प्रधानमन्त्री जाने हो कि एउटा जम्बोरी टोली लाने हो कि, त्यो जम्बोरी टोली जहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुन्छन्, त्यो जम्बोरी टोली जहाँ अर्थमन्त्री हुन्छन्, प्रधानमन्त्रीको नेतृत्वमा बन्छ।
हो
चीन जस्तो देशको भिजिट गर्दा प्रधानमन्त्रीको नेतृत्वमा अर्थमन्त्री हुन्छन्, परराष्ट्र मन्त्री हुन्छन्, अनि त्यसपछि इन्फ्रास्ट्रक्चर मिनिस्टर उनको प्यारो मन्त्री हुन्छन्, भौतिक पूर्वाधार मन्त्री, कमसेकम यति मन्त्री हुन्छन् र त्यो मातहतको सचिवहरू र डिजी हुन्छन्, आर्थिक बिटका पत्रकारहरू हुन्छन्।
हो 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 हो
त्यसरी गइन्छ, त्यसरी भिजिट गरिन्छ।
हो
अनि त्यसपछि एमओयुमा सिग्नेचर हुन्छ। अहिले अमूर्त कुरामा सिग्नेचर भएको छ। चाइनाको ग्लोबल टाइम्सले कुनै महत्त्व दियो?
हो।
चाइनिज राष्ट्रिय टेलिभिजनले नेपालको परराष्ट्र मन्त्री आएको सूचना दियो? सबै
होइन, यहाँबाट पनि कहिले गयो भनेर चर्चै भएन खासै, सुटुक्क गए जस्तो देखियो।
चर्चै भएन। एक यो त के भने एउटा सांसद, अल्लारे सांसद यसो घुम्न गए जस्तो
होइन, रातारात कुनै सेटिङ मिलाउन गए जस्तो पो।
होइन, त्यो लाजगालले हामी पनि गएको थियौँ भन्न पार्न गएको। यिनीहरूले दैलेखको दुल्लो भए 25 वर्षसम्म नेपाललाई पेट्रोलियम पदार्थमा आत्मनिर्भर गर्ने, पेट्रोलियम पदार्थ उत्खनन गर्ने चाइनिज प्रोजेक्टको सवालमा निर्णय गर्न गएका हुन्।
हो
झापाको कमल गाउँ विकास समितिमा अहिले 2200 बिघा जमिन असरल्ल भएको छ, त्यहाँ उद्योग धन्दा स्थापना गर्नु पर्यो भनेर एमओयुमा सिग्नेचर गर्न गएको होइन। यिनीहरूले बिआरआई अन्तर्गत 5 वर्षभित्र नेपाललाई 20 खर्ब दिन चाइना तयार छ, त्यो अनुदान लिन गएको होइन। अनि जल जमिन जङ्गलको क्षेत्रमा पर्यटकीय विकास, कृषिको विकासको लागि नेपालको औद्योगिकरण, बाटो घाटो, पुल पुलेसा यो बनाउनको लागि चाइनासँग सम्झौता गर्न गएको हुन् होइन।
हो हजुर।
के हो उद्देश्य भने चाइना पनि हामी गएको थियौँ भन्न त्यो पार्नको लागि मात्रै गएका हुन्।
ए
र यिनीहरूलाई ठुलो आरोप के छ भने यिनीहरू चीन विरोधी हुन्, यिनीहरूले छिमेक सम्बन्ध ध्वस्त गर्दैछन्, असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको बर्खिलापमा छन् भन्ने आरोप खेपेको हुनाले त्यो आरोपलाई त्यही धोई पखाली गर्न गएको।
बिआरआईको विषयमा त चिनिया विदेश मन्त्रालयले केही चिनिया बिआरआईको विषयमा कुरा भएको कुरा है, नेपालको परराष्ट्र मन्त्रालय त्यो बिआरआईको बी पनि उच्चारण गरेन विज्ञप्तिमा।
भनेपछि चीन बिआरआई कार्यान्वयनमा आतुर छ।
हो,
बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत उसले 149 देशमा
होइन, यो सरकार बिआरआईको ब पनि उच्चारण गर्न किन सक्दैन पनि सर?
किनभने बिआरआई यसको आन्तरिक इच्छा त क्यान्सल होस् भन्ने छ, यसले सक्दैन, किनभने एमओयुमा सिग्नेचर भइसकेको छ, यो सरकारले सक्दैन, फेरि चीनसँग त्यो हिम्मत गर्न पनि सक्दैन।
ए हो हो
त्यसकारण sweeter than honey, deeper than ocean, higher than माउन्टेनको सम्बन्ध भएको चीनसँगको सम्बन्ध मात्रै होइन, भारतसँगको सम्बन्ध पनि यसले मेन्टेन गर्न सकेन। युरोपियन युनियनको एक महत्त्वपूर्ण पावर हाउस मानिने जर्मनीको राजदूतलाई अब प्रधानमन्त्री निवासमा बोलाएर छास्छन् भने यसले अमेरिकासँगको सम्बन्ध पनि सुमधुर बनाउन सकेका छैन भन्ने सुनेको छु मैले।
हो हो
भने सबैसँग सम्बन्ध खराब बनाउने, सेनासँग सम्बन्ध खराब बनाउने, त्यही सेना जसले बालेन्द्र शाहलाई महानगरपालिकाबाट हनुमान जम्प गराएर सिंहदरबारमा पुऱ्यायो।
हो
वास्तवमा यो खरानीको जगमा उभिएको यो पार्टीले देशलाई खरानी नै बनाउने रहेछ।
हो
त्यसैले मैले तपाईँलाई स्पष्ट रूपमा क्याटेगोरीकली के भन्छु भने आज यिनीहरू वास्तवमा सरकारी सम्पत्तिमा ताण्डव गर्दैछन्।
हो
तपाईँलाई एउटा सानो जानकारी दिउँ, जनआस्था न्युजमा पनि आएको छ, उसले भिडियो पनि बनाएको छ। अहिले उपसचिवहरू, अधिकृतको कुरा छोड्नुहोस्, अधिकृत उपसचिव, अझ केही सहसचिव पनि पठाओमा हिँड्न बाध्य छन्।
हो भन्नाले सहसचिवहरू त अपमान भयो भन्ने हिसाबले उपसचिवहरू त धमाधम राजीनामा दिँदैछन् भन्ने कुरा आयो, दुई तिनजना त राजीनामा दिइसके भन्ने कुरा आयो।
हो, अब हुर्मतिएको छ, हुर्मतिएको छ सर।
कर्मचारीहरू एकदमै आतङ्कित छन् अहिले यो सरकार देखेर।
होइन, एउटा कर्मचारीलाई दिनदाडै घरैमा गएर उठाएको छ एउटा म्यासेज लेखेको भरमा।
होइन, हिजो त तपाईँको पुण्य सर बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त प्रेम राई सहित अन्य कर्मचारीहरूलाई 9 घन्टासम्म प्रधानमन्त्री कार्यालयमा थुनेर खुरुक्क आर्जु देउवा राणा विरुद्ध पक्राउ पुर्जी पत्र काट, होइन भने तिमीहरूलाई यहीँ थुनिराख्छु भनेर दबाब दिएको भन्ने कुरा आयो। सेतोपाटीमा आइरहेछ समाचार।
यसबाट बुझ्नुहोस् कि अख्तियार भनेको अदालत जस्तै संवैधानिक निकाय हो।
हो हजुर,
यसलाई सरकारले डिक्टेट गर्न सक्दैन र सक्नु हुँदैन, यो स्वायत्त निकाय हो।
हो
अब यिनीहरूले अदालतमा मोनोपोली गरिरहेछन्, अब यता आएर तपाईँको अख्तियारमा गिजल्लो खोलिरहेका छन्।
हो। होइन, देउबा दम्पतिको विषयमा त इन्टरपोलले समेत होइन उनीहरूलाई अब पक्राउ पुर्जी जारी गर्नुपर्ने, रेड कर्नर नोटिस जारी गर्नुपर्ने, प्रमाण पुगेर भनिराख्दाखेरि बालेन शाह भने जसरी पनि पक्राउ गरेर ल्याएर कठालो समातेर देउबा दम्पतिलाई लिएर आऊ भनेर विभिन्न निकायहरूलाई दबाब दिइरहेका छन्।
यसको जनकजी, अब यस्तो,
के हो पुण्य सर? अब जस्तो अब अर्जुन राणा देउवाको विषयमा तपाईँ आइहाल्नुभयो, अख्तियारले हिजो 9 घन्टासम्म उनीहरूलाई थुनेको विषय चाहिँ के भने आर्जु राणा देउवा चाहिँ जस्तो यो ई पासपोर्ट राजधानीको छपाई सम्बन्धी जसरी जर्मन कम्पनीले दुईवटा कम्पनीले पाएको छ, एउटा चाहिँ जर्मन सरकारले नै ल भन्नाले जर्मन सरकारकै अनुदान भन्नाले जर्मन सरकारको पनि लगानी रहेछ त्यो कम्पनीमा, त्यो हिसाबले ती चाहिँ त्यो जर्मन कम्पनीलाई ठेक्का दिने प्रक्रियामा चाहिँ आर्जु देउवा राणा परराष्ट्र मन्त्री हुन्थ्यो, अब केपी शर्मा ओली प्रधानमन्त्री हुन्थ्यो। आर्जु देउवा राणाको मिलेमतोमा चाहिँ अर्बौं घोटाला गरेर चाहिँ त्यो कम्पनीलाई ठेक्का दिइएको भन्ने कुरा आएको छ। कसरी हेर्नु भएको थियो त्यो विषय? खास प्रमाण त केही पनि आएको छैन। के हो पुण्य सर यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अब यसमा कुरा के छ भने तपाईँलाई साफ साफ कुरो गरिदिन्छु।
ओहो
यो वास्तवमा भन्ने हो भने संवैधानिक निकायमाथि, अख्तियारमाथि सरकारले गरेको एक प्रकारको दमनकारी रवैया हो र भद्दा मजाको र संवैधानिक निकायलाई फाङलाङ फुङ पार्ने र राज्यका सम्पूर्ण मल्टिपल अर्ग्यान फेलियर गरेर देशलाई फेल स्टेटमा लाने देशी विदेशी प्रतिक्रियावादी ग्रान्ड डिजाइन हो।
ओहो, भद्र मजाक हो यो होइन? हो हो
हामी पनि सुशासन चाहन्छौँ, भ्रष्टाचार मुक्त समाज चाहन्छौँ, यहाँ सुशासनको जग बसोस् होइन, भ्रष्टाचारका ठुल्ठुला मुद्दाहरूको अनुसन्धान होस्, एउटा निर्दोष पनि नफसोस्, दोषी कोही नउम्कियोस्, राज्य कोषमा तिनका लुटेका सम्पत्ति दाखिला होस्, हामी चाहन्छौँ।
हो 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 हो
तर त्यो एउटा सिस्टममा गएर अनुसन्धान गर्नुपर्छ। टोले गुन्डा शैलीमा हाहाकार गरेर मस्कुलर तरिकाले
हो। होइन, कसैको चाहनामा प्रतिशोध साध्नकै लागि यिनीहरू त पुराना दल हुन् नि, यिनीहरू पुराना भन्ने साथै सबै खराबै हुन्छन्, पुरानाको त प पनि लिनु हुँदैन, पुरानालाई त खतमै गर्नुपर्छ भन्ने त्यो आपराधिक मानसिकताले, प्रतिशोधपूर्ण राजनीतिक मानसिकताले त्यो काम गर्नु हुँदैन।
होइन। दीपक मनाङ्गे, चक्रे मिलन अनि सुदन गुरुङ अनि त्यसपछि बालेन शाहहरूमा के फरक भयो त? त्यसमा केही पनि फरक छैन।
हो
अब गृहमन्त्रीको चाला हेर्नुहोस्, कस्तो स्कुले केटाकेटी जस्तो सदनमा उभिया छ, पानी खानेकुरा गरेर अल्लारे भएर हाँस्या छ।
हजुर,
अरे भाइ, गरिमामय संसदको इज्जत त राख्नुहोस्। कस्तो मान्छेलाई चाहिँ पानी बाँड्न हिँडेको केटो आज पद बाँड्दैछ।
हो, त्यही भन्छ भनेर फेरि जिस्क्याउला भनेर भन्दैछन् उनी।
देशमा योभन्दा ठुलो मजाक, योभन्दा ठुलो भद्दा मजाक पदको केही हुन्छ? एउटा हवलदारमा त्यो केटो सिपाहीमा भर्ना गरे भए हवलदारमा रिटायर हुन मुस्किल थियो। त्यस्तो मान्छे पढाइ लेखाइको योग्यताले पनि त्योभन्दा माथि नपुग्ने मान्छे हो, किनभने एसएलसी पनि गरेको छ कि छैन त्यो एक्चुअल सूचना छैन।
हजुर,
म अलिकति योभन्दा अगाडि एउटा प्रसङ्गमा आएर यो अलिक बढी व्याख्या गर्नुपर्ने विषय हो यो ई पासपोर्टवाला, यसमा म आउँछु, विषय प्रवेश गर्छु, यसको अन्तर्कथा तपाईँलाई बताइदिन्छु।
हो,
प्रेम राईजीसँग मेरो अच्छा खासा सम्बन्ध पनि छ, थियो भनौँ न, अहिले त सम्पर्क छैन, मैले गर्छु उहाँलाई।
हजुर हजुर, हो
तपाईँलाई पहिला म के बताउँछु भने जब राज्यमा प्रधानमन्त्री मन्त्री भएका मान्छेको साथी नै कलाकार हुन्छन्, कलाकार हुनु नराम्रो होइन, अर्जुन घिमिरे पाँडे होइन, फलाना तिलाना ढिस्काना
हो हो। होइन, पाँडेले त सरकारी गाडी दुरुपयोग गरेको भन्ने कुरा आइरहेछ।
हो। अहिले पाँडे लगायतका व्यक्तिले सरकारी नम्बर प्लेट चेन्ज गरेर रातो बनाएर सरकारी गाडीको दुरुपयोग गरेको कुरा छताछुल्लो जनआस्थाले प्रमाणसहित ल्याइदियो।
हो
भनेपछि एउटा उपसचिव, सहसचिव, एउटा सहसचिव यहाँ बस्नुहुन्छ, यहाँ माथि तीन ठाउँमा स्टार्ट बन्द हुने खटरो गाडी दिएछ।
हो,
ल हेर्नुहोस्, अब के गर्नुहुन्छ तपाईँ?
ए हो
ह्यारेसमेन्ट यति छ कर्मचारीलाई, उपसचिव बिचरा अहिले पठाएर बाइकमा हिँडिरहेछन् है, यस्तो अवस्था आइसक्यो।
हजुर,
भन्नाले राज्यमा कर्मचारीको हो, कर्मचारी तदर्थवादी छन्, कामचोर छन्। अब दुई दुई दिन सरकारी कार्यालय बन्द हुन्छ, सेवाग्राहीले जनताले आफ्नो सेवा सुविधा पनि पाएका छैनन्, देश भद्रगोलमा गएको छ, देश बालेनजीको सनकमा चल्छ।
हो,
हाम्रो विद्वान मेरा गुरु गोपीलाल नेउपानेजीको सबै कुरामा सहमत हुँदाहुँदै एउटा कुरो भन्नुभएछ, त्यसमा म शिष्टतापूर्वक विनम्रतापूर्वक त्यसमा असहमति जाहेर गर्छु।
हो
बालेन्द्र शाह उर्फ बालेन शाहले चाहिँ भ्लादिमिर पुटिनको बाटो समाएको भन्नुभएछ। यो रङ इन्टरप्रिटेसन हो गोपीलाल सर, किनभने भ्लादिमिर पुटिन कहाँ हिरा कहाँ बालेन, तुलना हुँदैन। भ्लादिमिर पुटिन भनेको आफ्नो देशलाई शक्तिशाली बनाउने, राष्ट्रियता बलियो बनाउने, राष्ट्रियताको मजबुत जग बनाउने, देशभक्त, भिजनरी, परिपक्व शासक हो।
हो
भ्लादिमिर पुटिनसँग तुलनै हुँदैन है, यो तुलना नगरौँ।
हो
पुटिनले त्यो देश धनी बनाए, जिडिपी बलियो बनाए, मोस्ट अयल रिच कन्ट्री बनाए, संसारको टप न्युक्लियर पावर कन्ट्री बनाए र राष्ट्रियता यति मजबुत बनाए कि उनले क्रिमियालाई समेत आफ्नो देशमा मिलाए।
हो
कहाँ नेपालले भारतको भूभाग मिचेको छ भनेर आफ्नो जमिन गुमाउने पृष्ठभूमि बनाउने प्रधानमन्त्री बालेन, कहाँ क्रिमिया र आफ्नो देशमा मिलाउने पुटिन, तुलना हुन्छ?
हो
यसरी तुलना चाहिँ नगरौँ है सर, बौद्धिकतामा तपाईँ चिपिनु भएन भन्दै अब म यो अर्जुन घिमिरे पाँडेवाला जसले गाडी दुरुपयोग गरे, यो तमासा यो रमिताबाट एकचोटि यो दुरुपयोग, यो वास्तवमा जान्ने र छान्ने नाममा देशमा भएको यो तमासा, यो बिजोगको कथा आफ्नो ठाउँमा छँदैछ।
हो हजुर हजुर।
अब म अझ मूल विषयमा जान्छु, ई पासपोर्ट काण्ड।
हो, के हो पुण्य सर यो?
सुन्नु, ई पासपोर्ट काण्डको लहरो तान्दा कहाँ पहरो गर्जिन्छ भने नेपालमा लाखौँ लाख प्रति ई पासपोर्ट छाप्नु पर्यो।
हो हो
त्यसको लागि अब ग्लोबल टेन्डर आह्वान भयो र अब कम्पनीलाई त दिनु पर्यो बिड प्रणालीमा।
हो हो
भनेपछि कोटेसनमा आउँदाखेरि फ्रान्सेली कम्पनी जो बदनाम भइसकेको थियो, यो एमआरपी छाप्ने मामिलामा, राष्ट्रिय परिचय पत्र छाप्ने मामिलामा बदनाम भएको रवि लामिछानेसँगै कमिसनको रफुचक्करमा जोडिएको फ्रेन्च कम्पनीले अख्तियारकै इसारा अनुसार त्यो ठेक्का पाएन।
हो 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 ओहो
किनभने तत्कालीन केपी ओली सरकारले, आरजु म्याडम परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँहरूले पटक पटक अख्तियारसँग समन्वय गरेको, अख्तियारको इसारा पाएरै यो जर्मन कम्पनीलाई त्यो ठेक्का दिएको।
हो
अब यो कम्पनीले दुधले धोएको छ म भन्दिनँ, अब ठुल्ठुला धन्दा सेठ बिचौलिया यहाँ पनि हुन्छन्।
हो हो
अब हिजो त गएर जर्मन राजदूतलाई मन्त्रालय स्वकीय,
स्वकीय सचिवलाई, बालेन शाहको स्वकीय सचिवले थर्कायो भन्ने कुरा
अब बालेन शाहको सल्लाहकारले पनि भेटेका छैनन्, बालेन शाहले पनि भेटेका छैनन्।
हो। प्रधानमन्त्रीलाई भेट्न चाहेको राजदूतलाई स्वकीय सचिवलाई बोलाएर अपमान गरियो भन्ने कुरा
कुमार बेन उता अख्तियार प्रमुखहरूलाई थर्काउँदैछन् होइन।
हो
अब कल बाइपासको चाहिँ केसको फाइल यिनीहरूले रिओपन गर्ने भए कि भएन त्यो बुझ्न चाहन्छौँ हामी।
हो हो
अब एकातिर जर्मन राजदूतलाई पुरै अपमान गरेर, जबकि उनले स्पष्टीकरण दिइरहेछन् हाम्रो देशलाई बदनाम नगरौँ, हामीले त्यस्तो गरी नेपालमा हामीलाई आर्थिक धन्दा गर्नु छैन भने, अब उता देश देश कन्ट्री टु कन्ट्री नै सम्बन्ध खराब हुने भइसक्यो।
हो हो
तपाईँलाई एउटा कुरा याद गरौँ,
हो होइन, यु मार्फतै विज्ञप्ति जारी गर्ने तयारीमा थियो जर्मन राजदूत भन्ने कुरा आयो।
इयुको शक्तिशाली सदस्य हो जर्मनी, त्यसकारण
हो, एक तका हिजो विश्वमा होइन तहल्कै पिटेको देश हो नि
जर्मनी भने इम्पायर हो, सुपर पावर पनि भइसकेका देश हो, बलियो शक्ति हो।
हो, आज पनि अर्थतन्त्रको हिसाबले पाँचौँ शक्ति हो, चौथो पाँच
तर त्यो जर्मनीलाई नै ह्यारेस गर्ने गरी कदम चालियो।
हो
उता संवैधानिक निकायका प्रमुख आयुक्त अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेमकुमार राईज्यू र अन्य सदस्यहरूलाई प्रधानमन्त्रीले निवासमा बोलाएर 9-9 घन्टा थुनेर अपशब्द बोलेर तिमीहरूले यो गर्छौ भने गर, नभए ठिक हुँदैन भनेर।
हो हो 9-9 घन्टा थुन्यो भन्ने कुरा हो होइन। आर्जु लगायतका अरूलाई होइन अब भनौँ न पक्राउ पुर्जीको पत्र काट्छ भने काट होइन।
अनि हो त्यहाँ चाहिँ अलिकति पुरानो झोक पनि रहेछ, आज अनलाइन खबरले पनि लेखेको छ।
हो, राजधानीका कार्यकारी निर्देशकहरूलाई पक्राउ गर्यो त त्यसपछि बेलुका नि।
त्यो म सिलसिलावार भन्दैछु, यो नोकझोक रिस चाहिँ कहाँ हो भने बालेन्द्र शाहजीले मिल्थ्यो भने अख्तियार प्रमुख पनि हटाउनुहुन्थ्यो, त्यो नमिल्ने हुनाले उहाँले सक्नु भएन, त्यो संवैधानिक नियोग हो, निकाय हो।
हजुर हो
अब उहाँको चिसिएको सम्बन्धको अन्तर्य चाहिँ के हो भने 2 वर्ष अगाडि एउटा सङ्गीन महानगरको मुद्दा अख्तियारमा पुग्छ र अख्तियारले छानबिन गर्न खोज्दा बालेन शाह अतालिएको अवस्था थियो। त्यो कुरोको पुरानो इबी लिएर यी मान्छे बस्या भन्ने कुरो बुझिया छ।
हजुर हजुर हजुर
पखलास म अब प्रधानमन्त्री भए देखाइदिन्छु भन्ने पऱ्यो होला।
हजुर
दोस्रो कुरो भनेको जेनजी आन्दोलनको धाक धक्कु, हामी त यसरी आएको, पहिला माओवादी हौँ वाइसिएल हौँ भन्थे, अहिले जेनजी भन्छन्, त्यो आडमा ठुलो कुरा गरेको।
हो हो हो
आज मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् जेनजी आन्दोलनमा घाइते भएर गोली लागेको मान्छेलाई उपचार खर्च दिएन सरकारले, यति निर्दयी छ यो सरकार।
हो हो हजुर
भारत लगेर उपचार गराउनु पर्ने 8 लाख रुपियाँको अभावमा मान्छेको ज्यान जानी भइसक्यो, यस्तो अवस्था आएको छ।
हो हो हो
त्यस्तै शिक्षामा करलाई कति सजिलै रमेश प्रसाईले छाती ठोकेर वाह क्या बात भन्छन्।
हो
एउटा कुरा तपाईँलाई भन्छु, एउटा मानिस जो एमबिबिएस एमडी गर्दैछ उसले करोडौँ रुपियाँ चाहिँ फी तिरेको हुन्छ शुल्क, त्यहाँ त लाखौँ रुपियाँ कर तिर्नुपर्छ उसले, त्यो पैसा कर त तिर्नु पर्यो नि त, त्यसमा थप भ्याट त तिर्नु पर्यो।
हो हो ए त्यो पैसा कहाँबाट ल्याउँछ है?
हो, त्यो पैसा एउटा गरिबले ऋण काटेर गरिबको बच्चाले पढिरहेको हुन्छ, त्यो पैसा कहाँबाट ल्याउँछ भन्ने भयो। अनि अर्को चाहिँ अघि ई पासपोर्टको कुरा गर्दैछु, त्यो अत्यावश्यक छ। ई पासपोर्ट त छाप्नु पर्यो, कुनै न कुनै कम्पनीलाई दिनु पर्यो। अब यहाँ चाहिँ सूर्यबहादुर थापाको नातिलाई पनि अनुसन्धानमा तान्ने भन्ने कुरा छ। म्याडम आरजुले परराष्ट्र मन्त्री हुँदा डिल गरेको, त्यो डिलिङ हुँदा 1 अर्बको कमिसनको रफुचक्कर छ भन्ने आशंकामा अख्तियारले भन्दै थियो हामी स्मुथली अध्ययन गर्छौँ, हतारमा नगरौँ, हामी फाइलहरू अध्ययन गर्दैछौँ भनेको होइन। अझै अहिले at any cost at any rate जसरी पनि मानव एसपिपी पास नगरे हुनाले अमेरिका झोकिया छ, तिनीहरूलाई छोड्नै मिल्दैन भने जसरी
हो होइन, अख्तियार त अब 3 मिनटभित्र आर्जो देउबा राणालाई हाजिर हुनको लागि भनेर तामेलीमा राखेर चाहिँ पक्राउ पुर्जी पत्र काट्न बाध्य भएको भन्ने कुरा।
हो। किनभने देउवाले भयङ्कर अपराध के गरेका छन् भने केपी ओलीसँग मिलेर स्टेट पार्टनरसिप प्रोग्राम तुवाइदिएको रिस छ डिप स्टेटलाई, त्यसको बदला पनि यहाँनिर लिनुपर्ने होला, त्यो पास गर्दै अब फासो फुस्सो हुन्थ्यो।
हजुर।
अब यहाँनिर पक्राउ पुर्जी त्यो भग्नावशेषमा गएर तामेली पुर्जी थम्यायो, त्यहाँ टाँस्यो।
हो हो
अब बिचरा त्यो यो उमेरमा घाइते भएर हिँडेका, देश विदेश हिँडेका, भागिरहेका त्यो दम्पतिलाई इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्न मानेको छैन, सर्वोच्च अदालतले पनि नसमाउनु भन्यो।
हो हो
तर जोर जबरजस्ती त्यो पनि बालेन शाह आफै आएर होइन, कुमार बेनको नेतृत्वको एउटा अलिकति दबङ टोली बसेर त्यहाँ बाध्य बनाएको भन्ने कुरा आएको छ।
हो हो हो
र यसमा हिजो रातो पार्टी लगायतका मिडियाले डिटेल्स लेखेको छ। मलाई के लाग्छ भने नि, राज्य अब एक खालको अराजकतामा गयो, सुरुङमा गयो, ब्ल्याक होलमा गयो, जथावादी स्वेच्छाचारिता
हो ए जे मन लाग्यो त्यही गर्ने होइन? विधि विधान भन्दा नि एउटा झुन्डको अराजकताले कानुन चाहिँ हातमा लिएर काम कार्य अगाडि बढाउने त्यो हुकुमी शासन जस्तो देखियो होइन?
हो। अब यिनीहरूले हुँदा हुँदा कसो बालेन शाहले यो भिडियो हेरेका छैनन्, नभए यहाँ बर्बाद हुन्थ्यो। बालेन शाहले यो भिडियो हेऱ्यो भने तत्काल कार्यान्वयन गर्छन्। रुसमा एउटा ब्ल्याक डल्फिन भन्ने विश्वकै सबभन्दा खतरनाक जेल छ। त्यो जेलमा कुनै कैदी जान अगाडि बरु मृत्युदण्ड माग्छ के उसले, किनभने त्यहाँ तडपाई तडपाई त्यहाँ चाहिँ सिरियल किलरहरू, क्रूर अपराधी, मान्छेको मासु खाने त्यस्ता खुङ्खार अपराधी जो कहिले सच्चिन सक्दैनन्, त्यो चाहिँ गरुड पुराणमा जुन नर्कको वर्णन गरेको छ त्यसबाट प्रभावित भएर 17औं शताब्दीमा जार शाहीले बनाएको जेल रहेछ, जहाँ कोही मान्छे एकचोटि गयो भने उसले सपनामा पनि रिहाई भएको सपना देख्न सक्दैन।
हो
हो, त्यस्तो जेल यहीँ बनाइदिन्थ्यो बालेनले, त्यो स्टोरी उनले देखेको भए।
ए हो
भनेपछि मनमा जे लाग्छ त्यही गर्ने। अब फ्याट्ट मनमा पोखरा हिँडिहाल्ने, चियादानीमा गइहाल्ने।
होइन, कहिलेकाहीँ आफ्नो निजी सुरक्षा कर्मी केही पनि नराखेकन फुत्त 2-4 घन्टा हराइदिने, भोलि फेरि केही भयो भने तलमाथि हो भने यही नै सुरक्षाकर्मीलाई दोष दिने।
अब हेर्नु सुरक्षा तेरिका, उनीहरूलाई कम टेन्सन हुन्छ, हेडाक हुँदैन, उनीहरूको निद हराम हुँदैन, उनीहरूको दिनमा भोक्न रातमा निन्द्रा हुँदैन।
होइन, आज अर्थमन्त्री डाक्टर सोडी वाग्लेले के भन्यो भने सुकुम्बासी बस्ती हटाउँदा सेनालाई खटाइएको छैन भनेर दिउँसै रात पार्ने काम गरे पुण्य सर, के हो यो?
ल ल ल ल, ढाँटको पनि सीमा हुन्छ नि।
होइन, हतियारसहित सेना खटेको त देख्यो हामीले,
ढाँटका राजा गोएबल्सको खलाती पहिला
झुटमा त पिएचडी नै गरेको छ के हो सरकारले?
करको दर हेरफेर गरे छैन भन्थे, हेरफेर गरे रहेछ।
ओ
अनि त्यसपछि बिवाइडी गाडीमा अनियमितता भएको छैन भन्थे, अहिले प्रमाणित भयो। एउटा कुरो, यो बजेट आउनु अगाडि 43 लाखमा पाइने गाडी अहिले 48-49 लाख पर्छ बिवाइडी गाडी।
ए
हेर्नुहोस्, त्यो कर बढ्यो कि बढेन अब यहाँबाट तपाईँले थाहा पाउनुहोस्।
हो हो
भन्ने बित्तिकै महँगीले आकाश छोएको छ।
हो
होल्डिङ सेन्टरमा पुरै कन्सन्ट्रेसन क्याम्पमा राखेको अमानवीय, कुनै युद्धबन्दीलाई अमानवीय व्यवहार गरे जस्तै गरिएको छ।
हो।
भनेपछि देश लथालिङ्ग छ, देश आर्थिक रूपमा खोक्रो भएको छ,
होइन, राष्ट्रसभाको प्रथम महाधिवेशनबाट फेरि म सुरुकै प्रश्नमा आएँ, यसबाट नेपाली जनता र देशलाई के फाइदा हुन्छ?
केही पनि हुँदैन, केही हुँदैन।
केही हुँदैन, महत्त्व दिन आवश्यक छैन यसलाई।
होइन, कौवाला बेल्पाको हर्षण विश्व प्रथम महाधिवेशनले फुटको रेखा अझ स्पष्टसँग कोर्छ।
ए बालेन र रविको स्पष्ट किता काट हुन्छ,
ए तेरिका, त्यो पार्टीको महाधिवेशन फेस गरेर आएपछि त्यहाँका अराजनीतिक महत्त्वाकांक्षी आदि आकांक्षीहरूले पार्टी नै छोडिदिन्छन्, केही नपाएपछि छोडिहाल्छन् नि।
ए छोड्छन्।
त्यो राजनीतिक चिन्तन आदर्श त्यागको लागि हिँडेका छन् र खरानीमा उठेकाहरू खरानी नै हुन्छन्। र यो पार्टीले यति धेरै पाप गरेका छ, यति धेरै राष्ट्रघात गरेका छ, यति धेरै महँगी बढाएर अत्याचार गरेका छ कि यो पार्टी खरानी नै हुन अभिशप्त हुनेछ र यो पार्टीले देश र जनता विरुद्ध घात गरेको छ।
हो हो
स्याबास हर्क साम्पाङज्यू, तपाईँले एउटा परिपक्व निर्णय गर्नुभएछ। अब तपाईँ प्रधानमन्त्रीको लागि तयार हुनुहोस्। तपाईँले भनिरहनु भएको छ म प्रधानमन्त्री हुन्छु, म जसरी पनि प्रधानमन्त्री भएरै छाड्छु, म जसरी पनि राष्ट्रपति भएरै छाड्छु, at any cost at any rate. तपाईँका कुण्डलीहरू पनि बलियो छ, तपाईँको कुण्डली पनि बलियो छ, तपाईँलाई जनताको साथ हुन्छ। र तपाईँ हेर्नुहोला, तपाईँको पाउमा झुक्न त भन्दिनँ, यो भाषा प्रयोग गर्दिनँ, तपाईँ अगाडि हात जोड्न तपाईँका विरोधीहरू अभिशप्त हुन्छन्। किनभने अहिले उहाँको मोरल अथोरिटी निकै तगडा छ।
ए हर्क साम्पाङलाई विरोध गर्नेहरू भोलि खुट्टा ढोक्ने अवस्था आउन सक्छ?
हो, रगतको आँसु बगाउनेछन्, बहुत पछुताउनेछन् र उनीहरूले हामीले ढिलो चिन्यौँ भन्नेछन्। राष्ट्रले पनि उहाँलाई एउटा सपुतको रूपमा अभिनन्दन गर्नेछ। अब अर्को कुरो के छ भने अब तर त्यसको लागि पार्टीभित्र चाहिँ केही एलिमेन्ट्सहरूलाई मिलाउनु पर्छ, केही अतिवादी तत्त्व ढिम्किन सक्छन्।
हो हो, लोकतन्त्र नाममा, आन्तरिक लोकतन्त्र नाममा जे पाए त्यही बोल्ने, अराजकता निम्त्याउने, पार्टी नेतृत्वलाई अपमान गर्ने भन्दा नि पार्टी नेतृत्व केही होइन भने जस्तो व्यवहार देखाउनेहरू चाहिँ सचिन जरुरी छ।
हो हो हो, त्यसलाई त्यस्तालाई त अन the spot immediate कारवाही गरेर हटाइदिनुपर्छ।
अब अन्त्यमा जाँदा एउटा मात्रै विषय पुण्य सर, प्रचण्डलाई ओलीको कार्यगत एकताको प्रस्ताव, विद्याको नेतृत्व स्वीकार्न तयार भन्ने हिसाबले समाचारहरू हिजोदेखि आइरहेको छ। के छ पुण्य सर, अब नेकपा एमाले र प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टी मिलेर फेरि नेकपा बन्छ त? अब विद्या भण्डारी नेकपाको अध्यक्ष बन्दैछिन्।
यो एकदमै वस्तुवादी अत्यन्तै म्याच्योर्ड निर्णय हो है। यदि यो कुरा सत्य हो भने मैले पनि धेरै सुनिरहेको छु, समाचार पनि आएको छ, मैले सम्बन्धित ठाउँमा पुष्टि गर्न बाँकी छ।
होइन, समाचार आयो। हो,
तर युवा नेता नेकपा एमालेका सचिव महेश बस्नेतज्यूले यो असाइनमेन्ट अन्तर्गत प्रचण्ड माधव नेपालजीहरूसँग भेटिसकेका कुरा आएको छ।
मैले शिलापत्रको यो स्क्रिनसट गरेको छु।
हो, होइन, स्क्रिनसट तपाईँले गर्नुभएको छ, मैले पढाएको थिएँ।
हो,
विद्या भण्डारीज्यूको पार्टी सदस्यता उहिले रिन्यू हुनुपर्थ्यो। उहाँ जननेता मदन भण्डारीको विधवा पनि अर्धाङ्गिनी पनि हुनुहुन्छ, योगदान पनि छ।
विद्या भण्डारी नेकपाको भोलि अब एमाले र नेपाली कम्युनिस्ट पार्टी मिलेर संयुक्त नेकपा भन्दा संयुक्त पार्टीको नाम नेकपा बन्यो भने तपाईँ पनि भोलि पार्टीको एउटा भनौँ न केन्द्रीय तहमै नेतृत्व गर्दै हुनुहुन्छ?
हो, त्यो सम्भावना रहन्छ। म पदको
तपाईँ पोलिट ब्युरो सदस्य बन्ने अथवा पदाधिकारीमै अट्ने सम्भावना छ कि केन्द्रीय सदस्यसम्म तपाईँ अट्ने सम्भावना छ कि के छ पुण्य सर?
भोको र लोभी त छैन। अब हेर्दै हेर्दै Let's see, त्यसमा हेरौँला, विचार गरौँला के।
होइन, विद्या भण्डारीसँग तपाईँको सम्बन्ध राम्रो छ भन्ने सुनिन्छ।
अति सुमधुर छ, अति सुमधुर छ, राम्रो छ। अब म त जननेता मदन भण्डारीको चेलो पनि हो।
तपाईँले फेरि विद्या भण्डारीलाई आजसम्म अन्तर्वार्ताहरूमा एक ढङ्गले उहाँको छवि बिगार्ने काम गर्नुभएको छैन, राम्रो सपोर्ट गरिराख्नु भएको छ।
होइन, मैले केपी शर्मा ओलीज्यूलाई पनि गाली गरेको छैन, मैले कतिपय क्रिटिकल कुरो गरेको छु। पार्टी एकताबद्ध हुनुपर्छ, कम्युनिस्ट आन्दोलन सुदृढ हुनुपर्छ। मैले देखेको कुरा के भने श्रम संस्कृति र कम्युनिस्ट पार्टीहरूको बिचमा सहकार्य भएर देशको भाग्य र भविष्य निर्माण गर्नुपर्छ। एक चरण हर्क साम्पाङज्यूलाई प्रधानमन्त्रीको रूपमा ट्रायल गर्नुपर्छ।
होइन, विद्या भण्डारी नेतृत्व आउँदाखेरि चाहिँ सबै कम्युनिस्टहरू एक हुने सम्भावना छ। विद्या भण्डारीलाई सबैले प्रचण्डले त स्वीकार्न तयार भयो भन्ने कुरा आयो।
अवश्य हुन्छ,
बाँकी कम्युनिस्ट सानसाना कम्युनिस्ट पार्टीहरूले पनि उनको नेतृत्वलाई स्वीकार्ने अवस्था आउन सक्छ।
आउँछ नि। विद्या भण्डारी भनेको टावरिङ पर्सनालिटी, 8 वर्ष यो देशको हेड अफ the state भएको, अत्यन्तै पोलाइट हुनुहुन्छ, कुनै पनि विवाद छैन उहाँको नाममा, कुनै आर्थिक अनियमितताको चार्ज छैन, निट एन्ड क्लिन हुनुहुन्छ, सरल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ।
हो, राष्ट्र प्रमुख भएर काम गरिसक्नु हो
अनि अर्को कुरा अन्तर्राष्ट्रिय स्वीकार्यता हेर्नु त उहाँको ग्लोबली स्वीकार्यता छ नि त, संसारले मानेको हो नि त उहाँलाई।
हो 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 हो।
त्यस कारणले गर्दाखेरि विद्या भण्डारीज्यूलाई प्रमुख नेतृत्व अध्यक्ष मानेर जान बहुत राम्रो हुन्छ र प्रचण्डजीलाई पनि उचित स्थानमा समायोजन गर्ने र सबैलाई मिलाएर लाने कुरामा प्र्याक्टिकल हुनुपर्छ।
हस् पुण्य सर,
अन्त्यमा हर्क साम्पाङज्यूलाई यो अहिलेको अवस्थामा रासपा डिभाइड हुँदाखेरि हर्क साम्पाङज्यूको सिलाएको दौरा सुरुवाल खेर जाँदैन। म आवश्यक पर्यो भने म फेरि पनि भन्छु, श्रेष्ठ टेलरिङ नामै श्रेष्ठ, त्यहाँको सर्वश्रेष्ठ दौरा सुरुवाल चाहिँ हर्क साम्पाङज्यूको लागि तय गरिदिनु होला, सिलाइदिनु होला, म यही भन्छु।
हस् धन्यवाद पुण्य सर यो समयको लागि।
Thank you so much.